आशिष दिनुभएको। आउनुहोस्, हामी अब ढिलो नगरिकन, समयको अभाव भइसकेको छ, वचनको समय अलिकति गइसकेको छ, तर पनि हामी परमेश्वरको जीवित वचन सुन्नको लागि हामी रेडी छौँ। आउनुहोस्, हामी वचनमा जानेछौँ। वचनको लागि चाहिँ हाम्रो आदरणीय डिकनज्यू हुनुहुन्छ, दुर्गा जङज्यू, अनि यो समय उहाँलाई म दिँदछु।
हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। अनि आदरणीय गुरुबा, गुरुआमा, त्यसै गरी पास्टर विजयज्यू, एल्डरज्यूहरू अनि अग्रज्यू अनि सम्पूर्ण परमेश्वरका जनहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। आज मलाई बहराइन नेपाली मण्डलीको जुन कमिटी छ, उहाँहरूले परमेश्वरको वचनबाट केही कुरा बोल्ने मौका दिनुभएको छ। त्यसको निम्ति म कमिटीलाई धन्यवाद दिन चाहन्छु अनि विशेष गरी म धन्यवाद दिन चाहन्छु मेरो परमेश्वरलाई। हामीले वचनको शीर्षकमाथि हेरिसकेका छौँ। आज चाहिँ हामी सेवाकाईमा, हामी जब सेवाकाई गर्छौँ भने त्यसमा विभिन्न परीक्षाहरू आउने गर्छ अनि त्यसमाथि विजय, सेवाकाईमा परीक्षा अनि त्यसमाथि विजय भन्ने शीर्षकमा मैले परमेश्वरको वचनबाट लिएर आएको छु। अनि प्रियहरू, यो जुन सेवाकाईमा परीक्षा भन्ने कुराहरू चाहिँ मैले खुद एक्सपिरियन्स गरेको भएको हुनाले मलाई यो अलिकति सजिलो हुन्छ यो कुराहरू बोल्न, किनभने हामी जब वचन बोल्छौँ भने जुन कुरा हामीले आफूले त्यसलाई आफ्नो जीवनमा त्यसलाई लागू गर्दैनौँ भने त्यो वचन बोलेर हामी चाहिँ आशिष पाउँदैनौँ। अनि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, परमेश्वरले यहाँ उपस्थित हुनुभएको सम्पूर्ण जनलाई चाहिँ परमेश्वरले उहाँको विशेष योजनाको निम्ति चुन्नु भएको छ। त्यसै कारणले तपाईँ र मलाई परमेश्वरले यस ठाउँमा ल्याउनु भएको छ। हामी एकचोटि आफ्नो ठाउँबाट उभिनेछौँ, सबैजना एकचोटि हामी उभियौँ र हामीलाई यहाँनिर पछाडि डिस्प्लेमा केही कुराहरू देखाइनेछ, त्यो कुराहरू हामी बोल्नेछौँ। हामी प्रत्येकले एकैचोटि भन्नेछौँ, म परमेश्वरको सेवक हुँ, मलाई परमेश्वरले चुन्नु भएको छ, त्यसैले म परमेश्वरको सेवा गर्नेछु। हामी एकचोटि फेरि भन्नेछौँ, म परमेश्वरको सेवक हुँ, परमेश्वरले मलाई चुन्नु भएको छ, त्यसैले म परमेश्वरको सेवा गर्नेछु। हुन्छ, हामी आफ्नो ठाउँमा बस्न सक्छौँ। प्रियहरू, हाम्रो जीवनमा, प्रत्येकको जीवनमा परमेश्वरको विशेष योजना छ। अनि तपाईँहरूले सम्पूर्णले चाहिँ हामीले अहिले कमिटमेन्ट गरिसकेको छौँ कि हामी चाहिँ परमेश्वरको सेवक हौँ। अनि परमेश्वरले तपाईँ र मलाई बिना कारणमा चुन्नु भएन। हामीलाई परमेश्वरले सिर्फ शुक्रबारको दिन मात्र यस मण्डलीमा उपस्थित हुनको निम्ति चुन्नु भएन। तपाईँ र मेरो जीवनबाट उहाँले आफ्नो उद्देश्य पुरा गर्नको निम्ति चुन्नुभएको छ। यो सबै हामीलाई थाहा भएको छ। हामी आज मैले तपाईँहरूलाई अघि पनि भने टपिक, हामी चाहिँ अब हामी प्रत्येकजना सेवक हौँ र हामी परमेश्वरको सेवा गर्छौँ भनेदेखिलाई हाम्रो जीवनमा परीक्षाहरू अवश्य पनि आउनेछ। मैले आजसम्म कुनै पनि सेवकले सेवा गरे बापत यस संसारमा उसले सेवाकाई गर्दाखेरि मानिसहरूबाट पुरस्कार पाएको कोही पनि व्यक्ति भेटेको छैन। जति पनि सेवकहरू हुनुहुन्छ, जति पनि सेवकहरू हुनुहुन्छ, आजसम्म कसैले पनि मैले सेवाकाई गरे बापत मैले चाहिँ मानिसहरूबाट सम्मान पाएको छु अथवा मैले पुरस्कार पाएको छु भनेर कसैले पनि भनेको मैले सुनेको छुइनँ। किनभने हामीले सेवाकाई गरे बापत मानिसहरूले तपाईँ र मलाई गिल्ला गर्नेछन् अनि कतिपय अवस्थामा उहाँहरूले बेइज्जत पनि गर्ने गरेको छ। कसैले त हाम्रो अग्रजीहरू हुनुहुन्छ, हाम्रा गुरुबाहरू हुनुहुन्छ, उहाँहरूलाई त कतिपय मानिसहरूले लखाइदिएको पनि छन्, होइन त गुरुबा? हो, त्यस्तो किसिमको पुरस्कारहरू चाहिँ यस संसारका मानिसले दिन्छन् भने हाम्रो असली पुरस्कार चाहिँ परमेश्वरले हाम्रो निम्ति स्वर्गमा राख्नुभएको छ। आमेन। हामी बाइबल धर्मशास्त्रको नयाँ करारमा हेर्छौँ भने सेवकाई सुरु गर्नुहुने सबैभन्दा पहिलो व्यक्ति भनेको प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि हामी येशू ख्रीष्टले जब सेवाकाई सुरु गर्नुभयो त्यसकै परिफेरीमा रहेर हामी केही कुराहरू हेर्नेछौँ। हामी मत्तीको पुस्तक 4 अध्यायको 1 देखि 11 सम्ममा रहेर त्यो कुराहरू हेर्नेछौँ। तपाईँहरूले सम्पूर्णले पाइसक्नु भएको छ। म चाहिँ तपाईँहरूको निम्ति यो पढिदिनेछु। मत्तीको पुस्तक 4 अध्यायको 1 पददेखि 11 पदमा यहाँ यसरी लेखेको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरियो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारको सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, ए शैतान, तँ दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आउनुहोस्, हाम्रो शिरहरू हामी झुकाउनेछौँ। धन्यवाद छ महान एवं दयालु परमेश्वर पिता, तपाईँलाई सबै कुराको निम्ति धन्यवाद। प्रभु, तपाईँले जुन आज मौकाहरू दिनुभयो अनि जुन कुराहरू मैले लिएर आएको छु प्रभु, त्यो चाहिँ म मेरो हृदयको कुराहरू होइन प्रभु, तर तपाईँले दिनुभएको कुराहरू होस्। अनि यो वचनबाट सम्पूर्णले आशिष पाएका हुन् प्रभु। हामी जुन रित्तो आएका छौँ प्रभु, तर रित्तो नजाउँ प्रभु, सबैलाई चाहिँ भर्नुहोस् प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै यो वचनमा आशिष माग्छु येशू प्रभुको नाउँमा। हामीले आज चाहिँ तीनवटा बुँदामा रहेर छलफलहरू गर्नेछौँ। त्यो तीनटा बुँदाहरू चाहिँ सेवामा लाग्नु पूर्व अति आवश्यक कुरा, जुन चाहिँ हामीले येशूको जीवनबाट हेर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ सेवामा आउने परीक्षाहरू र अर्को चाहिँ परीक्षामा विजयी हुने मार्गहरूको विषयमा हामी छलफल गर्नेछौँ। हामी पहिलो बुँदा हेर्नेछौँ, सेवामा लाग्नु पूर्व अति आवश्यक कुराहरू। हामीले मत्तीको पुस्तकमा 4 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ सेवामा लाग्नुभन्दा अगाडि आफूले आफूलाई तयारी गर्दै हुनुहुन्थ्यो। उहाँले सेवामा लाग्नुभन्दा अगाडि तयारी गर्नु भएन कि मसँग चाहिँ ब्याङ्क ब्यालेन्स म राख्छु अनि मात्र सेवा गर्छु, म चाहिँ मानिसहरूलाई सबैलाई म बिदाबारी हुन्छु अनि मात्र सेवामा लाग्छु भनेर उहाँले सोच्नु भएन। हामी बाइबलको खण्डमा हेर्छौँ भने मानिसहरूले जब सेवाकाई सुरु गरे, येशू ख्रीष्टले जब चेलाहरूलाई सेवाकाईको निम्ति आह्वान गर्नुभयो, त्यहाँनिर उनीहरूले के भनेको थिए? मलाई मेरो बुवालाई गाडेर आउन दिनुहोस् भनेर भनिरहेको थिए। कसैले भनेको थिए मेरो धन सम्पत्तिलाई व्यवस्थापन गर्न दिनुहोस् अनि म तपाईँको पछि लाग्नेछु भनेर भनिरहेको थिए। तर येशूले चाहिँ जब सेवाकाई सुरु गर्नुभयो भने उहाँले कहिले पनि त्यस्तो भन्नु भएन। उहाँले चाहिँ परमेश्वरको इच्छालाई, परमेश्वरको इच्छामाथि कहिले पनि आफ्नो के भन्छ नि राय राख्नु भएन। उहाँले कुनै पनि सजेसन दिनु भएन। उहाँलाई परमेश्वरले जुन उद्देश्यको लागि पठाउनु भएको थियो त्यसैको निम्ति उहाँ तयारी गर्नुभयो। उहाँ चाहिँ परमेश्वरसँग सेवाकाई सुरु गर्नुभन्दा अगाडि परमेश्वरसँग उहाँ चाहिँ प्रार्थनामा रहनुभयो। परमेश्वरसँग उपवासमा रहेर एउटा घनिष्ठतामा उहाँ चाहिँ रहनुभयो अनि परमेश्वरको इच्छालाई उहाँले बुझ्नुभयो। अनि जब उहाँले त्यो बुझ्नुभयो तब त्यसपछि उहाँले के गर्नुभयो? मत्तीको पुस्तक 3 अध्यायको हामीले 16 र 17मा हेऱ्यौँ भने त्यहाँ चाहिँ के छ भने उहाँ सेवाकाई सुरु गर्नुभन्दा अगाडि येशूले बप्तिस्मा लिनुभयो अनि पवित्र आत्मा उहाँमाथि आउनुभयो अनि स्वर्गबाट आवाज आएको छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। परमेश्वरले यो कुराहरू जुन भन्नुभयो, यिनी मेरो प्रिय पुत्र हुन्, म यिनीसँग प्रसन्न छु। येशूले त्यस्तो के कुरा गर्नुभयो र परमेश्वरले भन्नुभयो कि यिनी मेरो प्रिय पुत्र हुन्, म उनीसँग प्रसन्न छु। आज तपाईँ र मैले जब सेवकाई सुरु गर्छौँ भने परमेश्वरले यो कुरा तपाईँ र मेरो हृदयमा परमेश्वरले यो कुराहरू भन्नुहुन्छ कि हुन्न? आज जो मानिसहरू नयाँ सेवाकाई सुरु गरेर हुन चाहनुहुन्छ, हामी धेरैजना विश्वासीहरूको चाहिँ चाहना हुन्छ कि म चाहिँ सेवाकाई सुरु गर्छु, फलाना ठाउँमा सेवाकाई सुरु गर्छु, फलाना ठाउँमा मण्डली स्थापना गर्छु, फलाना ठाउँमा प्रचार गर्छु भनेर हामीले उद्देश्यहरू राखिरहेका छौँ। एकदमै असल कुरा हो। तर यदि कोही भाइ बहिनीहरू या कोही दाजुभाइ दिदीबहिनीहरूले सेवाकाई सुरु गर्ने बहानामा प्रभु येशूलाई होइन, आफू चाहिँ मानिसहरूसँग चिन्न चाहनुहुन्छ भने, यदि आफू मात्रै प्रचारिन चाहनुहुन्छ, मानिसहरूको अगाडि तपाईँ चाहिँ म कोही हो भनेर देखाउन चाहनुहुन्छ भने सेवाकाईको माध्यमबाट तपाईँहरूले सेवाकाई नगर्दा हुन्छ प्रियहरू, किनभने त्यो सेवाकाईबाट आशिष पाइँदैन। हाम्रो सेवाकाईको उद्देश्य भनेको चाहिँ केवल प्रभु येशूको प्रचार गर्नु हुन्छ र उहाँको राज्य विस्तार गर्नुपर्ने मात्रै हुन्छ। म हेर्छु धेरैजनालाई, उहाँहरूले भन्नुहुन्छ कि उहाँहरूले धेरै कुराहरू गर्नुहुन्छ र उहाँहरूले चाहिँ प्रभु येशूलाई प्रचार गर्ने बहानामा आफू चिनिन चाहनुहुन्छ, I am something भनेर देखाउन चाहनुहुन्छ र त्यस्तो सेवाकाईमा आशिष पाउनु हुँदैन। म इमान्दारीपूर्वक भन्नुपर्दाखेरि जब मैले सेवाकाई सुरु गरेको थिएँ त्यति बेला मेरो पनि हृदयमा त्यही कुरा थियो, मानिसहरूले मलाई चिनुन्, म पनि केही हो भनेर मानिसहरूले मलाई चिनुन् भनेर मेरो चाहनाहरू हुन्थ्यो। तर जब म परमेश्वरको वचनमा गहिरिएँ अनि परमेश्वरको कुराहरू मैले बुझ्दै गएँ, तब मैले यो कुरा जाने कि म केही होइन, म त एउटा मानिस जो चाहिँ माटोबाट बनाइएको मानिस मात्र हुँ, तर He is the God, He is everything. परमेश्वर नै सबै कुरा हुनुहुन्छ जसले चाहिँ तपाईँ र मलाई बनाउनु भयो। अनि तपाईँ र ममा भएको के कुरामा हामी घमण्ड गर्न सक्छौँ? तपाईँ र मलाई परमेश्वरले सेवकाई गर्नको लागि चुन्नु भएको कुनै ठुलो कुरा होइन। तपाईँ र मैले जबकि हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ भने हाम्रो निम्ति चाहिँ उहाँले त्यो कुराहरू आदेशको रूपमा, आज्ञाको रूपमा दिनुभएको छ। र तपाईँ र म चाहिँ यदि म सेवक हुँ, म चाहिँ सेवा गर्दैछु भनेर घमण्ड गर्छौँ भने त्यो घमण्ड बेकारको हो प्रिय हो। किनभने तपाईँ र मलाई परमेश्वरले जुन दिनुभएको छ ज्ञान, बुद्धि र विवेक, त्यो भनेको हामीले आफैले पाउने कुरा होइन। त्यो त उहाँले तपाईँ र मलाई दिनुभएको कुरा हो। अनि तपाईँ सोच्नुहोला कि मैले प्रार्थना गर्दाखेरि मानिसहरू निको भएका छन्। तपाईँले निको पारेको हो? तपाईँले मानिसहरूलाई प्रचार गर्दाखेरि कोही मानिसले परमेश्वरमा घुँडा टेक्लान् कि त्यो तपाईँको बुद्धिबाट भएको, तपाईँको बलबाट भएको होइन। तपाईँ र मलाई परमेश्वरले एउटा माध्यम बनाएर चलाउनु भएको छ र तपाईँ र मैले परमेश्वरको काम गरेका छौँ। तर त्यो कामको मालिक र के भन्छ नि त्यसको मुख्य श्रेय भनेको परमेश्वर नै हुनुहुन्छ। उहाँले तपाईँ र मलाई चलाउनु भएको छ। अनि हामीले यहाँ हेर्दै थियौँ, येशूले संसारमा जब उहाँ आउनुभयो अनि उहाँ चाहिँ परमेश्वरको उद्देश्य बोकेर आउनुभयो। परमेश्वरले उहाँलाई के को निम्ति संसारमा पठाउनु भएको थियो त्यो चाहिँ उहाँलाई 100% थाहा थियो र उहाँ त्यही कुराहरू पुरा गर्नको निम्ति आउनुभयो। अनि उहाँ चाहिँ यस संसारमा मानिसको रूप धारणा गरेर आउनुभयो र हामीले यसुको बारेमा हामी चर्चा परिचर्चा गर्दाखेरि दुईटा कुरा हामीले कहिल्यै बिर्सनु हुँदैन। एउटा कुरा भनेको येशू संसारमा आउँदाखेरि उहाँ चाहिँ 100% मानिस, पूर्ण मानिस भएर आउनुभएको थियो। त्यसैले उहाँलाई लुकाको पुस्तकमा लुकाले चाहिँ उहाँलाई पर्फेक्ट म्यान अथवा पूर्ण मानिस भनेर प्रस्तुत गरेका छन्। र दोस्रो भनेको चाहिँ उहाँ 100% परमेश्वर पनि हुनुहुन्थ्यो, अर्थात् कि उहाँ 100% मानिस हुनुहुन्थ्यो र 100% परमेश्वर हुनुहुन्थ्यो। अनि त्यसैले नै यूहन्नाले आफ्नो त्यो सुसमाचारको पत्रमा, पुस्तकमा चाहिँ येशूलाई चाहिँ सन अफ गड अथवा परमेश्वर, परमेश्वरको पुत्र अथवा परमेश्वर भनेर प्रस्तुत गरेका छन्। हामीले येशूको बारेमा जहिले पनि यो दुईटा कुरा कहिले पनि बिर्सिनुहुन्न। उहाँ चाहिँ 100% पूर्ण मानिस हुनुहुन्थ्यो र उहाँ परमेश्वर हुनुहुन्थ्यो। र यही कुराहरू यहाँनिर देखाइएको छ। येशू परमेश्वर हुनुहुन्थ्यो र उहाँ मानिसको रूपमा संसारमा 100% मानिस भएर आउनुभयो। अनि यहाँनिर दियाबोलसले जुन येशूलाई परीक्षा गरेको छ, उसले परमेश्वरलाई परीक्षा गर्न सक्दैन। उसको त्यो के भन्छ नि, उसको त्यो अधिकारभित्रको कुरा होइन परमेश्वरलाई परीक्षा गर्न। तर उहाँ येशू ख्रीष्ट चाहिँ मानिसको रूपमा हुनुहुन्थ्यो, 100% मानिस भएको कारणले नै उहाँलाई परीक्षा गर्यो। हामी यहाँनिर हेर्नेछौँ, जब येशू र त्यहाँनिर दियाबोलसको बिचमा त्यहाँ कुराहरू भइरहेको थियो, त्यहाँनिर चाहिँ उहाँले येशूले जब वचन प्रयोग गर्नुभएको छ, हामी 4 अध्यायको 4मा त्यहाँनिर यस्तो लेखिएको छ। त्यहाँनिर तब येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। अनि येशूले यो कुरा जब भन्नुभयो तब उहाँले आफ्नो हृदयको कुरा भन्नु भएन, उहाँले चाहिँ उहाँसँग भएको धर्मशास्त्र प्रयोग गरेर भन्नुभएको थियो। र यो कुराहरू कहाँ लेखिएको छ हामीलाई थाहा छ। यो कुराहरू चाहिँ व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदमा लेखिएको छ। यहाँनिर स्क्रिनमा तपाईँहरू देख्न सक्नुहुन्छ, व्यवस्थाको पुस्तकको 8 अध्यायको 3 पदमा के लेखिएको छ त्यहाँनिर लेखिएको छ। अनि येशूले चाहिँ उहाँले चाहिँ आफ्नो हृदयको कुराहरू बोल्नु भएन, जुन कुरा चाहिँ परमेश्वरको वचनमा उल्लेख भएको थियो त्यो कुराद्वारा नै शैतानलाई प्रहार गर्नुभएको थियो। अनि त्यसै गरी हामी यहाँनिर शैतानले पनि परमेश्वरको वचनबाट नै बोलेको छ। यहाँनिर 6 पदमा हामी हेऱ्यौँ भने त्यहाँनिर के लेखेको छ, र शैतानले उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने लेखिएको छ भनेर उसले जो पद बोलिरहेको छ त्यो चाहिँ शैतानले पनि आफ्नो मनले बोलेको छैन, तर उसले पनि भजन सङ्ग्रह पुस्तक 91को 11 र 12मा भनेको कुराहरू उसले बोलिरहेको छ। तर फेरि अनि हामी 7 पदमा पनि हेऱ्यौँ भने येशूले फेरि भन्नुभएको छ, येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। यो कुरा पनि उहाँले वचनबाट नै बोल्नुभएको छ। अनि मैले यो कुराहरू धेरै सोधेँ, येशूले यो कुराहरू चाहिँ कहाँ भन्नुभयो भनेर धेरै सोधेँ। सबैले चाहिँ के भन्नु भने मत्तीको पुस्तक 4 अध्यायमा लेखेको छ। अनि मैले भने, अरे जब येशू आउनुभयो त्यति बेला त यो नयाँ करारको पुस्तक थिँदै थिएन तपाईँ भनेर उहाँहरूलाईसँग मैले ठट्टा पनि गरेँ। अनि यो कुराहरू चाहिँ मैले रिसर्च गरेँ अनि यो कुराहरू चाहिँ पाएँ। अनि यो चाहिँ परीक्षा नगर्नु भन्ने कुरा चाहिँ व्यवस्थाको पुस्तक 6 अध्यायको 16 पदमा लेखिएको छ र अन्तिममा 6:10 पदमा जुन रहेको छ, तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले आफ्ना परमेश्वरलाई मात्र दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु भन्ने कुराहरू चाहिँ हामी व्यवस्थाको पुस्तक 6 अध्यायमै 13 पदमा यो कुराहरू थाहा पाउँछौँ। अनि हामीले हेर्छौँ भने जब येशूले चाहिँ परीक्षाहरू आइरहेको थियो, परीक्षा गर्नेले परीक्षा गरिरहेको थियो भने येशूले चाहिँ त्यसको विरुद्धमा उहाँ चाहिँ जङ्गिनु भएन। आज हामी हेर्छौँ भने कसैले तपाईँ र मलाई आफूलाई मन नपर्ने कुराहरू गर्छ भने हामी चाहिँ जङ्गिहाल्छौँ। हामीलाई कतिले मन नपर्ने कुरा एक दुईवटा भनिदियोस् त, त्यसपछि हामीमा भएको त्यो नम्रताले काम गर्न छोड्दछ। अनि उहाँले चाहिँ येशू, मैले अघि पनि भने, येशू 100% परमेश्वर हुनुहुन्थ्यो। उहाँलाई परमेश्वर भएको कारणले शैतानले परीक्षा गर्न सक्दैन थियो, तर उहाँ चाहिँ मानिस भएको कारणले उहाँलाई परीक्षा गर्यो। अनि येशूले शैतानसँग चाहनुभएको भए उहाँले एक शब्द बोल्दाखेरि नै शैतानलाई त्यहाँनिर उहाँलाई त्यो परीक्षा गर्न सक्दैन थियो, तर येशू चाहिँ नम्र हुनुहुन्थ्यो। अनि हामी तपाईँ र म चाहिँ सेवकहरू हुने हो भने हामीमा सबैभन्दा पहिलो कुरा भनेको हामीमा नम्रता हुनैपर्छ। यदि तपाईँ सेवाकाई गर्नुहुन्छ भने तपाईँमा भएको रिसलाई तपाईँले त्याग्नै पर्छ, तपाईँमा भएको घमण्डलाई तपाईँले त्याग्नै पर्छ, अनि मात्र तपाईँले सेवक हुन सक्नुहुन्छ। एउटा सेवकको हृदयमा जहिले पनि नम्रता र धैर्यता हुनै पर्दछ। अनि हामी येशूलाई हेर्छौँ भने येशू चाहिँ एकदमै नम्र व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई यहाँनिर शैतानले उहाँलाई के के देखायो त? उहाँलाई चाहिँ परमेश्वरको वचनमा यस्तो लेखिएको छ भनेर उसले हब्बालाई जस्तै छल्न खोज्यो। अनि एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ र मलाई शैतानले छल्नको लागि, शैतानले तपाईँ र मलाई परीक्षामा पार्नको लागि उसले तपाईँ र मलाई मनाउँछ। मैले भनेको बुझ्दै हुन्छ? तपाईँ र मलाई चाहिँ शैतानले फकाउँछ, लालच देखाउँछ, तर तैँले चाहिँ गर्नै पर्छ भनेर तपाईँलाई मलाई न्याक्दैन। तपाईँ र मलाई त्यो कर्म पार्दैन शैतानले। तपाईँ र मलाई चाहिँ लालचद्वारा अनि त्यो विभिन्न त्यो लोभ लालच र फकाएर मात्र तपाईँ र मलाई परीक्षामा पार्न खोज्छ। उसले चाहिँ कहिले पनि तपाईँ र मलाई ऱ्याक ऱ्याक पारेर तैँले यो गर्नै पर्छ गर्नै पर्छ भनेर कहिले पनि गर्दैन। तपाईँ र मलाई चाहिँ एउटा मनमा लोभ लालच अनि विभिन्न यस्तै कुराहरू, संसारिक कुराहरू देखाइदिएर उसले चाहिँ तपाईँ र मलाई परीक्षामा पार्न खोज्छ। यसुलाई पनि उसले के के प्रयोग गरेको थियो? यसुलाई उसले प्रयोग गरेको कुराहरू भनेको उसलाई इज्जत मान मर्यादा दिन्छु भनेर भनेको थियो, संसारको धन सम्पत्ति दिन्छु भनिरहेको थियो र उसले चाहिँ शब्दहरूबाट पनि परीक्षा लिन खोजेको थियो। तपाईँको शब्द अर्थात् कि शरीरको अभिलाषा, सुरुमा चाहिँ उसले के भन्यो भने शरीरको अभिलाषामाथि उसले परीक्षा गर्न सक्यो। किनभने यसो मानिस हुनुहुन्थ्यो र मानिसमा चाहिँ उहाँलाई भोक लागिरहेको थियो। भोक लाग्दाखेरि शरीरले के माग्छ त? भोक लागेको बेला खाना माग्छ। अनि त्यही भएर उसले चाहिँ के भन्नु त, तपाईँ साँच्चीकै परमेश्वर हुनुहुन्छ भने तपाईँले चाहिँ यो ढुङ्गालाई चाहिँ रोटी बनाउनुहोस् भनेर भन्यो। किनभने यसो भोको हुनुहुन्थ्यो र मानिस जब भोको मानिसलाई चाहिँ सबैभन्दा बढी चाहिने कुरा भनेको नै के हो त? भोजन हो। अनि उसले पनि यसुलाई चाहिँ शरीरको अभिलाषाद्वारा परीक्षामा गर्न खोजिरहेको थियो। अनि दोस्रो भनेको चाहिँ आँखाको अभिलाषा उहाँ देखाएको थियो। संसारको के अरे त्यो यरूशलेमको मन्दिरमाथि लगेर के देखायो त? संसारको सबैभन्दा उत्कृष्ट कुराहरू देखायो, ठुल्ठुलो भवनहरू देखायो, रमाइलो देखायो, संसारको मोज मजाहरू देखाइदियो र भन्यो तपाईँले मलाई दण्डवत गर्नुभयो भने चाहिँ यो सबैमाथि चाहिँ तपाईँकै अधिकार हुनेछ भनेर शरीरको अभिलाषा पनि देखायो। र जीवनको सेखी लोभ त्यो पनि देखाएको थियो। उसले के भनेको थियो त? तपाईँलाई चाहिँ तपाईँले मलाई लास्टमा के भनेको थियो? म तपाईँलाई वैभव दिन्छु, मान दिन्छु, इज्जत दिन्छु भन्ने कुराहरू देखाएको थियो। आज मानिसहरू परीक्षामा फस्ने कारणहरू भनेको नै यही त तिनवटा कुराहरूले गर्दाखेरि मानिसहरूको परीक्षामा फसिन्छ। एउटा के भन्छ, शरीरको अभिलाषा। हाम्रो हृदयमा विभिन्न हामीलाई शारीरिकको आवश्यकताहरूको कुराले गर्दाखेरि मानिस परीक्षामा फस्दछ। दोस्रो भनेको चाहिँ के त? आँखाको अभिलाषा। राम्रो राम्रो असल असल चिजहरू, असल असल थोकहरू, अनि हाम्रो जवान भाइ बहिनीहरूलाई ब्युटिफुल ब्युटिफुल साथीभाइहरू, अनि दिदीबहिनीहरूलाई पनि ह्यान्डसम ह्यान्डसम दाजुभाइहरू, त्यो देखाइदिएर अभिलाषामा पार्न खोज्छ शैतानले, परीक्षामा पार्न खोज्छ। तर येशूले चाहिँ शैतानको यो रणनीति उहाँलाई थाहा थियो, किनभने उहाँ वचनमा हुनुहुन्थ्यो र उहाँले चाहिँ वचनद्वारा नै शैतानलाई चाहिँ हटाउनु भएको छ। आज तपाईँ र मलाई पनि यो कुराहरू आउँछ प्रियहरू। अनि यो कुराहरू येशूले के भन्छ, परमेश्वरले धर्मशास्त्रमा येशूमा भएको परीक्षाहरू चाहिँ राखिदिनुको कारण चाहिँ के हो त? उहाँले कुनै पनि कुरा धर्मशास्त्रमा त्यत्तिकै राखिदिनु भएन। यहाँ चाहिँ सेवकहरू, उहाँलाई उहाँको राज्य विस्तारको निम्ति तपाईँ र म चाहिँ एउटा सेवक भएर हिँड्नुपर्ने हुन्छ र तपाईँ र मेरो जीवनमा पनि यस्तै किसिमको परीक्षाहरू आउँछ भनेर उहाँले यो कुराहरू हालिदिनु भएको थियो प्रियहरू। अनि हामी हेर्छौँ भने यहाँनिर जब हामीमा यही कुराहरू आउँछ भने यही कुराहरूले गर्दाखेरि हामीलाई परीक्षा आउँदछ। अनि शैतानले परीक्षा ल्याउँदाखेरि उसले चाहिँ के गर्न खोजेको छ? कुनै पनि परीक्षा भनेको के हो त? यहाँनिर हाम्रो शिक्षक हुनुहुन्छ कैलाश दादा, अनि उहाँले चाहिँ धेरै एक्जामहरू परीक्षाहरू मानिसहरूले लिन्छ। अनि परीक्षा भनेको चाहिँ के हो त? मैले बुझेको चाहिँ म तपाईँहरूलाई भन्दैछु है, यो चाहिँ बाइबलमा लेखेको छैन। परीक्षा भनेको चाहिँ कुनै पनि कुरालाई प्रमाणित गर्नको निम्ति लिइने जाँचलाई चाहिँ परीक्षा भन्छ। फर इक्जाम्पल कस्तो भने कोही मानिस विद्यार्थीहरूलाई लिने परीक्षा भनेको के हो त?
मैले चाहिँ राम्रोसँग पढेको छु, मैले चाहिँ राम्रो अध्ययन गरेको छु र मैले पढाएको चाहिँ बुझेको छु भनेर त्यहाँ प्रमाणित गर्नुपर्ने हुन्छ र त्यसलाई नै परीक्षा भन्छ। अनि शैतानले पनि यही कुरा प्रमाणित गर्न खोजेको थियो। सुरुमा यसले शैतानले के भन्यो त येशूलाई, के प्रमाणित गर भन्यो त, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने, परमेश्वरको पुत्र हुँ भनेर प्रमाणित गर भनेर शैतानले परीक्षामा ल्यायो। तर तपाईँ र मलाई पनि आज शैतानले तपाईँ र मेरो विश्वास कस्तो छ, तपाईँ र म असल विश्वास छ कि छैनौँ, तपाईँ र म चाहिँ परमेश्वरको वचनमा हिँडेको छौँ कि छैनौँ भन्ने कुराहरू प्रमाणित गर्न खोज्छ। प्रियहरू, हामी कमजोर छौँ, हामी मानिसहरू कमजोर छौँ, मानिसहरू कमजोर जाति हो प्रियहरू। हामीमा विभिन्न त्यो हृदयको कुराहरूले तपाईँ र मलाई परीक्षामा पारिहाल्दछ र तपाईँ र म कमजोर छौँ। तर हाम्रो परमेश्वर जो चाहिँ वचन हुनुहुन्छ, उहाँ कमजोर हुनुहुन्न। उहाँले नै तपाईँ र मलाई शक्ति र सामर्थ्य दिनुहुन्छ। हालेलुया। आज जुन परमेश्वर तपाईँ र म हुनुहुन्छ, तपाईँ र ममा हुनुहुन्छ, तपाईँ र मलाई जुन परमेश्वरले चुन्नु भएको छ, उहाँले तपाईँ र मेरो सेवाकाईको निम्ति शक्ति दिनुहुनेछ। उहाँले तपाईँ र मलाई ज्ञान, बुद्धि, विवेक र सामर्थ्य भएको कारणले चुन्नु भएको होइन। तपाईँ र मलाई चाहिँ उहाँको योजना पुरा गर्नको लागि चुन्नु भएको थियो। अनि येशूको जीवनबाट हामीले धेरै कुराहरू थाहा पाइरहेका थियौँ। येशूमा चाहिँ जब परीक्षा सुरु हुनुभन्दा अगाडि, जब उहाँ चाहिँ परीक्षामा हो, के भन्छ, सेवाकाईमा जान चाहनुभयो, तब उहाँले चाहिँ धेरैभन्दा धेरै समय परमेश्वरमा बिताउनु भयो, परमेश्वरको वचन अध्ययन गर्नुभएको थियो र त्यसैद्वारा नै उहाँले शैतानको सामना गर्न सक्नुभयो। तपाईँ र मैले यदि परमेश्वरको वचनलाई हामीले अध्ययन गरेका छैनौँ भने त्यो के भन्छ नि, हामीसँग परमेश्वरको वचनको ज्ञान छैन भने हामी कुनै पनि परीक्षामा पास हुन सक्दैनौँ। हामीले भोजनको निम्ति प्रार्थना गर्नुपर्ने हुन्छ। हामी यात्राकोदेखि लिएर चङ्गाइकोसम्म प्रार्थना गरिरहेका हुन्छौँ कति बेला। त्यो कुराहरू चाहिँ हामीमा वचनको कमी भयो भने त्यस्तो हुन्छ। अनि अस्ति रविन्द्रले प्रचार गर्दा भन्दै हुनुहुन्थ्यो, एउटा पद भन्नुपर्ने, उसले चाहिँ यर्मिया 33:3 भनेर याकुब 4:16लाई उसले पढिरहेको थियो। त्यस्तो हुनसक्छ। त्यही भएर हामीले धेरै समय भनेको चाहिँ परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्ने हुन्छ र परमेश्वरको वचनद्वारा नै हामी शैतानमाथि अनि सबै कुराहरू दुष्टको युक्ति र चालदेखि विजय पाउन सक्छौँ। हामी मानिसहरू धेरै योजना बनाउँछौँ। हामी योजना बनाउन त एकदमै माहिर छौँ। हामी सबैभन्दा बढी बनाउने भनेको हामी योजना हो। विश्वासीहरूले पनि हामी धेरै योजनाहरू बनाउँछौँ, तर बाइबल धर्मशास्त्रमा के लेखेको छ भने हितोपदेश 16 अध्यायको 9 पदमा के लेखेको छ भने मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले चाहिँ त्यसको कदमहरू निर्धारण गर्नुहुन्छ। हामी चाहिँ धेरै योजनाहरू बनाउँछौँ। म चाहिँ नेपाल जान्छु अनि सेवकाई गर्छु, म आफ्नो ठाउँमा मण्डली खडा गर्छु, यस्तो गर्छु उस्तो गर्छु, सेवकाईमा हिँड्छु भनेर हामी योजनाहरू बनाउँछौँ। योजना बनाउनु असल कुरा हो, तर हाम्रो कदमहरू निर्धारण गर्ने भनेको चाहिँ परमेश्वर हुन्छ। हामी जहिले पनि हामी चाहिँ के सोच्छौँ भने मैले चाहिँ वचनको सेवकाई गर्नै पर्छ अनि मैले चाहिँ प्रचार गर्नै पर्छ भनेर हामी सोचिरहेका हुन्छौँ। अनि सेवकाई भन्ने बित्तिकै हामीले वचनलाई मात्र, वचनको सेवकाई मात्र भनेर भन्ने गर्छौँ, तर सेवकाई भनेको चाहिँ पुलपिटबाट वचन प्रचार गर्नु अनि यहाँनिर किबोर्ड बजाउनु, यहाँ गीत गाउनु मात्र होइन, तर हामी प्रत्येक मानिसलाई चाहिँ परमेश्वरले एउटा सेवक बनाउनु भएको छ। त्यही भएर हामीले सुरुमा चाहिँ म परमेश्वरको सेवक हुँ भनेर हामीले घोषणा गरेको कारण पनि त्यही हो। अनि हामी प्रत्येकलाई चाहिँ परमेश्वरले सेवक बनाउनु भएको छ र हरेकलाई चाहिँ परमेश्वरले आफ्नो किसिमको दान र वरदान दिनुभएको छ। कसैलाई परमेश्वरले गीत गाउने वरदान दिनुभएको छ, कसैलाई वचन प्रचार गर्ने वरदान बनाउनु भएको छ, दिनुभएको छ। कसैलाई चाहिँ हामी यहाँ हेर्छौँ, कसैलाई चाहिँ के भन्छ नि चिया चमेनाको सेवकाई गर्ने दिनुभएको छ। र परमेश्वरको नजरमा कुनै पनि सेवक अनि कुनै पनि सेवकाई चाहिँ ठुलो र सानो हुँदैन। हिजो भर्खर हामीले जोनाथनले उहाँनिर प्रचार गरिनुभएको थियो सिक्काको दृष्टान्तबाट। अनि त्यो सिक्काको दृष्टान्त दिँदाखेरि कसैलाई चाहिँ 5 सिक्का दिएको थियो, कसैलाई 2 सिक्का, कसैलाई 1 सिक्का। त्यो चाहिँ उसको मालिकले चाहिँ त्यो छुट्याएर दिएको थिएन, तर सबैलाई चाहिँ उसले समान रूपमा 2 सिक्काको पाउने पनि उसको लागि समान थियो र 1 सिक्का पाउने 5 सिक्का पाउने पनि समान थियो। परमेश्वरले तपाईँ र मलाई पनि आज इमान्दार भएको चाहनुहुन्छ। हामीलाई परमेश्वरले जति दिनुहुन्छ भने त्यसमा नै हामी इमान्दार भएर अनि परमेश्वरले दिनुभएको कुराहरूलाई हामीले पुरा गऱ्यौँ भने त्यसमा नै परमेश्वरले आशिष दिनुहुन्छ। हामी चाहिँ धेरैचोटि आशिष पाउने कुरामा चाहिँ के हुन्छ भने जब परमेश्वरले आशिष दिन खोज्नुहुन्छ मलाई, मलाई नै, मलाई नै, मलाई नै भनेर चाहन्छौँ। र जब चाहिँ सेवा गर्ने कामहरू हुन्छ त्यो चाहिँ होइन प्रभु किन मलाई जहिले पनि म नै जानुपर्ने, जहिले पनि म नै गर्नुपर्ने भनेर कतिचोटि हामी भन्नै रहेका हुन्छौँ भने प्रियहरू, त्यसलाई तपाईँले आजबाट नै त्याग्नुहोस्। किनभने तपाईँलाई परमेश्वरले दिनुभएको सानो सानो कुराबाट नै परमेश्वरले महिमा लिनुहुन्छ। तपाईँ कष्टमा हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ र तपाईँ नै लाई त्यसबाट नै महिमा लिनुहुन्छ। हामी धेरैचोटि भन्ने गर्छौँ यो सेवा के भन्छ नि, सेवाकाईको कुराहरूमा चाहिँ जे पनि मैले नै गर्नुपर्ने भनेर हाम्रो हृदयमा सोच आउँछ भने त्यो सोचलाई आज बदल्नुपर्नेछ। किनभने परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ विशेष योजनाको निम्ति र तपाईँ र मेरो कर्तव्य भनेको चाहिँ इमान्दार भएर त्यसको लागि अगाडि बढ्ने हो। अनि यसोको हामी उहाँले सेवाकाई सुरु गर्नुभन्दा अगाडि जुन उपवास बस्नुभयो, उपवासको महत्त्वपूर्ण उपवाससहित जुन प्रार्थना बस्नुभएको थियो त्यसको महत्त्वपूर्ण चाहिँ एकदमै हुन्छ। किनभने उपवासमा शक्ति हुन्छ। मैले सुनिरहेको थिएँ मानिसहरू चाहिँ धेरै ठाउँका मानिसहरू चाहिँ म चाहिँ सेवकाईको लागि तयार छु अनि म चाहिँ फलाना ठाउँमा मण्डली स्थापना गरेको छु, फलाना ठाउँमा मेरो वचन प्रचार छ, यहाँ सेवकाईको कुराहरू लिएर उहाँहरू चाहिँ दौडधुप एकदमै गरिरहनु भएको कुराहरू सुनिरहेका थिएँ। र सेवकाईको निम्ति एकदमै दौडिने र सेवकाईको निम्ति एकदमै मरिमेट्ने दौडधुप गर्ने उहाँ एकदमै गर्नुहुन्थ्यो। तर जब प्रार्थनाको समय आउँथ्यो भने प्रार्थनामा चाहिँ एकदमै थोरै समय बिताउने गर्नुहुन्थ्यो। र त्यो चाहिँ जब तपाईँ प्रार्थनामा बस्नुहुन्न भने तपाईँको निम्ति, तपाईँको सेवकाईको निम्ति चाहिँ त्यो एकदमै खतरनाक हुनसक्छ प्रियहरू। त्यसकारण हामीलाई चाहिँ यो बुझ्न जरुरी छ कि हाम्रो सेवकाईमा चाहिँ प्रार्थनाको भूमिका एकदमै हुनुपर्छ। र तपाईँ सेवक हुन चाहनुहुन्छ भने तपाईँमा चाहिँ नम्रता हुनैपर्छ भनेर मैले अघि पनि भने। र अर्को कुरा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको आत्माबाट डोरिने हुनुपर्छ। हामी हाम्रो हृदयको कुरामा डोरिने होइन, तर परमेश्वरको आत्मामा हामी डोरिन्छौँ भने त्यसबाट नै तपाईँ सेवा गर्न सक्नुहुन्छ। अनि त्यसै गरी अर्को भनेको चाहिँ प्रार्थनामा समय बिताउने र प्रभुको वचनमा समय बिताउने, यो चारवटा कुरा चाहिँ यदि तपाईँ सेवक बन्न चाहनुहुन्छ भने यो चारवटा कुरा चाहिँ हुनैपर्छ। एउटा भनेको चाहिँ नम्रता, अनि अर्को चाहिँ परमेश्वरको आत्मामा हिँड्ने। परमेश्वरले जुन कुराहरू चाहिँ तपाईँलाई दिनुहुन्छ त्यसमा चाहिँ बिना क्वेसनमा हिँड्ने, परमेश्वरको आत्माबाट डोराइने। अनि यदि म चाहिँ आफ्नो आत्माबाट मेरो हृदयको कुराहरूबाट म डोरिएँ भने म सेवा गर्न सक्दिनँ भनेर यो कुराहरू चाहिँ हामीले राख्नुपर्छ। तपाईँ येशूलाई पनि परमेश्वरले जुन योजनाको साथ पठाउनु भएको थियो, उहाँ चाहिँ त्यही परमेश्वरले जुन आत्मा दिनुभएको थियो त्यसमै डोरिनु भएको थियो। उहाँ चाहिँ कहिल्यै पनि आफ्नो कुराहरूमा डोरिनु भएन, परमेश्वरको योजना र उहाँको आत्मामा नै डोरिनु भयो। र येशूले चाहिँ 3 वर्षको समयमा सबैभन्दा ठुलो सेवाकाई गरेर जानुभएको थियो। र अर्को भनेको चाहिँ हामी प्रार्थनामा समय बिताउने। येशू हरेक कुराहरू गर्नुभन्दा अगाडि चाहिँ प्रार्थनामा समय बिताउनुहुन्थ्यो। उहाँले चेलाहरू चुन्नुभयो, प्रार्थनामा समय बिताउनु भयो। उहाँ चाहिँ क्रुसमा जाँदै हुनुहुन्थ्यो, प्रार्थनामा सेवा समय बिताउनु भयो। प्रभु भोज लिनुभयो, प्रार्थनामा सेवा बिताउनु भयो। उपदेश दिन थाल्नुभयो, उहाँले टिचिङ, बाइबल टिचिङ गर्न थाल्नुभयो, प्रार्थना। हरेक कुरामा चाहिँ येशूले प्रार्थना, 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 प्रार्थना गर्नुहुन्थ्यो भने तपाईँ र म चाहिँ आज प्रार्थनामा कति समय बिताइरहेको छौँ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ सेवक बन्न चाहनुहुन्छ भने तपाईँले धेरैभन्दा धेरै समय चाहिँ प्रार्थनामा बिताउनै पर्छ प्रियहरू। अनि हामी जति नै सेवा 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 भनेर दौडे पनि यदि तपाईँ र ममा चाहिँ नम्रता अनि प्रार्थनाको छैन भने तपाईँ र मैले चाहिँ असल सेवाकाई गर्न सक्दैनौँ। तपाईँ र मेरो सेवाकाई भनेको चाहिँ मानिसहरूलाई देखाउनको निम्ति मात्र हुन्छ प्रियहरू।
मानिसहरूलाई चाहिँ म केही हो भनेर देखाउनको निम्ति मात्र हुन्छ। र तपाईँले चाहिँ यदि परमेश्वरको आत्मामा चल्नुभएको छ, प्रार्थनामा समय बिताउनु भएको छ अनि नम्रता र वचनमा हुनुहुन्छ भने तपाईँले केही गर्नै पर्दैन। तपाईँको सेवाकाईलाई त्यसलाई उत्कृष्टता प्रदान गर्ने काम परमेश्वरले गर्नुहुन्छ। मत्ती 6:33 भनेको छ, के भनेको छ? पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै कुरा तपाईँलाई थपिन्छ। अनि जब तपाईँले चाहिँ इमान्दार साथ परमेश्वरको सेवा गर्न थाल्नुहुन्छ भने तपाईँको हरेक कुराहरू चाहिँ परमेश्वरले हेर्नुहुनेछ भनेर हामीलाई धर्मशास्त्रमा भनिएको छ। अनि मानिसहरूलाई चाहिँ जब सेवा गर्न थाल्नुहुन्छ भने तपाईँ पहिले जब सेवक हुनुहुन्न थियो, तपाईँले चाहिँ परमेश्वरलाई चिन्नुभएको थिएन, तपाईँ चाहिँ आफ्नो बाटोमा आफ्नो हृदयको कुराहरूमा हिँड्नुभएको थियो भने मानिसहरूले तपाईँलाई कहिले पनि के गर्दैछस् भनेर प्रश्न उठाएनन्। तपाईँ जाँड खाएर बाटो बाटोमा नाली नालीमा लड्दा पनि, मानिसहरूसँग झगडा गरेर हिँड्दा पनि कसैले प्रश्न गर्दैनथे। तर जब तपाईँ परमेश्वरको मार्गमा हिँड्नुहुन्छ भने तपाईँले अलिकति जोडसँग बोल्नुभयो भने पनि त्यो मानिसहरूको निम्ति एउटा के हुन्छ, इस्यु हुन्छ र त्यसलाई नै ठुलो बनाउँछन्। त्यही भएर एउटा सेवकहरू भनेको चाहिँ हर समय होसियार हुनुपर्दछ, किनभने दुष्टले आजकल विभिन्न नयाँ नयाँ रणनीतिहरू चाल्दैछ। त्यसको लागि चाहिँ हामी हरदम तयार हुनुपर्छ। र कतिपय हामी चाहिँ बानी हुन्छ के हुन्छ भने हामीमा जब दुःख आउँछ, जब कष्ट आउँछ, हामी परीक्षामा पर्छौँ, हामी जब सतावटमा पर्छौँ भने प्रभु किन त यस्तो मलाई, तपाईँले मलाई के गर्दै हुनुहुन्छ भनेर हामी परमेश्वरलाई दोष दिने काम गर्छौँ। तर याकुबको पुस्तक 1 अध्यायको 13 पदले त्यहाँ भन्दछ, परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। परमेश्वरले मानिसको परीक्षा कहिले पनि गर्नुहुन्न, तर मानिसको परीक्षा गर्ने त कसले त? दुष्टले, शैतानले परमेश्वरसँग अनुमति मागेर गर्छ। र परमेश्वरले यदि एउटा सेवकलाई परीक्षामा दुष्टले ल्याउँछ भने त्यो चाहिँ उसलाई निखार्नको निम्ति, उसलाई चाहिँ अझै सार्प बनाउनको लागि त्यो गर्ने गरिन्छ। र जब परमेश्वरले हामीलाई खार्नको निम्ति परीक्षाहरू गर्नुहुन्छ अनि जब हामी सेवक हुन्छौँ भने त्यो चाहिँ साँच्चै नै असल कुरा हुन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा म अन्तिममा आइसकेको छु, हामी चाहिँ परमेश्वरको सेवकहरूले चाहिँ धेरैभन्दा धेरै भोजन गर्नुपर्छ। हामी धेरै भोजन गर्ने भन्नाले अब भरेदेखि नै गएर 3 थाल खाना नखानु होला। परमेश्वरको वचनबाट धेरै भोजन गर्नुपर्छ। जब मानिसहरू भोजन पाउँदैनन् भने उनीहरू एकदमै विक हुन्छन्। अनि हामी हेर्न सक्छौँ संसारको कुरामा पनि सोमालिया अनि विभिन्न अफ्रिकी मुलुकहरूमा मानिसहरू त्यहाँनिर खाना नपाएको कारणले उनीहरू कमजोर हुन्छन्। अनि उनीहरूले त्यो खाना नपाएको कारणले खानाको निम्ति मात्र पनि उनीहरूले आफ्नो आत्मा समेत बेच्नको लागि तयार हुन्छन्। हामीले देखिरहेका छौँ, भिडियोहरूमा देखेका छौँ। अनि कतिपय मानिसले एक चाक खानाको निम्ति त्यहाँनिर त्यो कतिपय ठाउँहरूमा घृणित कार्यहरू गरेका छन्। र परमेश्वरले तपाईँ र मेरो आत्माको निम्ति भोजनहरू निःशुल्क दिनुभएको छ। त्यसलाई हामी यदि अध्ययन गर्छौँ भने, हामी यदि सेवक हुने इच्छा गर्छौँ भने यो चारवटा कुरामा प्राथमिकता दिनुपर्छ। हामीमा आत्मिक रूपमा नम्रता हुनै पर्दछ, परमेश्वरको आज्ञामा, परमेश्वरको वचनमा रहनुपर्छ र आफूलाई होइन, परमेश्वरले जुन कुरा तपाईँलाई अराउनु भएको छ त्यही कुरा गर्नुपर्दछ र धर्मशास्त्र अध्ययन गर्नुपर्छ। हुन्छ, आजको वचनद्वारा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हस्, सबैलाई जय मसीह।